कैलालीको धनगढीमा गत वर्ष छनोट गरिएका 5वटा नमुना विद्यालयमा सार्वजनिक विदाको दिन समेत नियमित पठनपाठन हुने भएको छ। शनिबार बाहेक अन्य सार्वजनिक विदाका दिन समेत पठनपाठन गर्ने वार्षिक कार्ययोजना बनाइएको हो। धनगढी उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन नमुना विद्यालय घोषणा गर्दै भौतिक तथा शैक्षिक सामग्री सहित विषयगत शिक्षकको व्यवस्थापन गर्ने भएको छ। ग्रामीण क्षेत्रका विद्यार्थीलाई समेत प्रतिस्पर्धी र क्षमतावान बनाउन ग्रामीण क्षेत्रका विद्यालयलाई हरेक वर्ष नमुना बनाउँदै लग्ने योजना उपमहानगरपालिकाको रहेको छ। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट।
मंगलबार धनगढी उपमहानगरपालिकाले नमुना विद्यालय घोषणा गरेको वडा नम्बर 12 जुगेडाको सिद्धनाथ माध्यमिक विद्यालयमा स्मार्ट बोर्डबाट पठन पाठन गराउने कार्यको उद्घाटन गरिएको हो। नमुना विद्यालय घोषणा भएका 5वटा विद्यालयलाई जनही 10 का दरले उपमहानगरपालिकाले स्मार्ट बोर्ड वितरण गरेको छ। अहिले स्मार्ट बोर्डको माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप गर्न थालिएको छ। धनगढीका नमुना घोषणा भएका विद्यालयमा प्रविधिको प्रयोगसँगै शनिबार बाहेकका सार्वजनिक विदाको दिन समेत नियमित पठन पाठन गरिने भएको छ। वार्षिक कार्ययोजना बनाउँदा नै नमुना विद्यालयमा शनिबार बाहेकका सार्वजनिक विदाका दिन समेत विद्यालय लाग्ने विषय उल्लेख गरेको बताउँछन् सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर शाही।
वार्षिक कार्ययोजना बनाएका छौँ हामीले। वार्षिक कार्ययोजनामा हामीले बिदाका दिनहरूमा पनि हामी पढाउने। आज सार्वजनिक बिदा थियो, हाम्रो विद्यालय पूर्ण रूपमा सञ्चालन छ। सबै सरहरू क्लासमा हुनुहुन्छ, पढाइरहनु भएको छ।
यो वर्ष मात्रै धनगढी उपमहानगरपालिकाले 5 नमुना विद्यालयमा 10 का दरले 50वटा स्मार्ट बोर्ड उपलब्ध गराएको छ। स्मार्ट बोर्ड प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्न शिक्षकहरूलाई तालिम समेत दिइएको छ। कक्षा कोठामा प्रविधिको प्रयोग गरेर शिक्षण गर्दा विद्यार्थीमा प्रभावकारी सिकाइ हुने विश्वास गरिएको छ। महँगो शुल्क तिरेर निजी विद्यालयमा पढाउन ग्रामीण क्षेत्रका अभिभावकलाई समस्या हुने भएकाले सरकारी विद्यालयहरूलाई नै सक्षम बनाएर विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने लक्ष्य उपमहानगरको छ। नमुना विद्यालयका कारण सर्वसाधारणका छोराछोरीले निशुल्क स्तरीय शिक्षा पाउने भएपछि सरकारी विद्यालयप्रति विश्वास बढ्ने बताउँछन् प्राध्यापक डाक्टर हेमराज पन्त।
अझै पनि सरकारी शिक्षामा विश्वास बढिरहेको छ। अझै पनि बरु आफू एक छाक खाएर भए पनि बच्चालाई बोर्डिङमा पठाउँछन्, सरकारी प्राइभेटमा पढाउन लागेको छ। अब अहिले यस्ता स्कुलले गर्दाखेरि जनताको विश्वास बढ्छ।
धनगढी उपमहानगरपालिकाले ग्रामीण भेगका कमजोर अवस्था भएका विद्यालयहरूलाई नमुना घोषणा गर्ने नीति लिएको छ। नमुना घोषणा भएका विद्यालयमा प्रविधि हस्तान्तरण, विद्यालय भवन निर्माण, शिक्षक तालिम र खेलकुद लगायतका अतिरिक्त क्रियाकलाप गर्न आवश्यक सामग्रिक सहयोग गरिनेछ। गाउँका सरकारी विद्यालयहरू बलियो बनाउने नीति उपमहानगरले लिएको बताउँदै नगर प्रमुख गोपाल हमाल।
किनभने ग्रामीण भेगमा वैकल्पिक रोजगारी हुँदैन। मान्छेले वैकल्पिक रोजगारी नभइसकेपछि के गर्छ भन्दाखेरि उसको चाहिँ पढाइको स्तर कमजोर हुँदै जान्छ, तिर्न सक्दैन पैसा र उसले सरकारी स्कुलमा भर्ना गर्नुपर्ने बाध्यता छ। त्यही भएर सरकारी स्कुललाई नै हामीले बलियो बनाउने, त्यो पनि गाउँको स्कुललाई बलियो। त्यही भएर अहिले हामीले 5वटा स्कुललाई छनौट गरेका छौँ जुन ग्रामीण भेगमा छ र हाम्रो टिम यहाँबाट निक्लिँदाखेरि कमसेकम हामीले 19वटा वडामा राम्रो स्कुल बनाएर राम्रो पठन पाठन गराएर यहाँको विद्यार्थी पनि पढेर भोलि डाक्टर, इन्जिनियर, ठुलो मान्छे बन्न सक्छ भन्ने एउटा सन्देश हामीले दिने खोजेको छौँ।
हरेक वर्ष एक वडामा कम्तीमा माध्यमिक तहको एउटा विद्यालयलाई नमुना बनाउने योजना उपमहानगरले बनाएको छ। कार्यकालको अन्तसम्म हरेक वडामा कम्तीमा एउटा सरकारी विद्यालय निजी विद्यालय भन्दा राम्रो र उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्न सक्ने बनाउने लक्ष्य उपमहानगरले राखेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।